तपाईँको पिसकोर भोलिन्टियरहरू मैले अमेरिकामा भेटेको छु, एकदम सनातनी भएका छन् उनीहरू चाहिँ फेरि कोही कोही एकदम मेरा साथीहरू बन्न आएपछि न्युयोर्कमा म बस्थेँ त्यतिखेर कुनै समयमा, त दुई तिनजना चाहिँ पिसकोर भोलिन्टियरलाई मैले अलिक बुढा बुढा अवस्थामा भेटेको थिएँ र उनीहरू चाहिँ म त नेपाली, त्यो नेपाली समाज, नेपाली खानपिन, नेपाली चाहिँ रहनसहन, नेपाली मूल्य मान्यतालाई एकदम अपनाएका पनि थिए, प्रभावित भएर अपनाए।
प्रभावित भएर।
तर त्यो के भयो भने तपाईँको उनीहरूको व्यक्तिगत मात्रै भयो, सोसाइटीमा गएन। उनीहरूले रिपोर्टभित्र चाहिँ नि उनीहरूको आफ्नो मिसन अन्तर्गतको रिपोर्ट हाले, नेपाललाई कसरी ह्यान्डल गर्नुपर्छ, नेपालका मतलब मूर्ख मतलब यो इलिटरेट मान्छेलाई कसरी चाहिँ नि मतलब के भने लिट्रेसी कुन लाइनमा सिकाउने भन्ने कुरा यता रिपोर्ट लगेर त्यही अनुसार एड आउन थाल्यो, त्यही अनुसार प्रोग्रामहरू आउन थाल्यो। उनीहरू व्यक्तिगत रूपमा चाहिँ नि परिवर्तित भएर गएको पनि मैले देखेँ। हेर्नुहोस्, एक दुईवटा राम्रो पनि छ, एक दुईवटा नराम्रो पनि छ। त्यस कारणले समय समयमा शासकहरूले, हाम्रा शासकहरूले हामीलाई चाहिँ तपाईँको त्यो सनातनी जो हाम्रो प्रवृत्ति छ, सनातनी हाम्रो जो संस्कार छ, सनातनी हाम्रो चाहिँ मतलब के भनेदेखि रहनसहन र मूल्य मान्यता र चाहिँ सभ्यता छ, त्यसलाई चाहिँ ह्रास हुने किसिमको बाटोहरू अपनाउँदै गएको। 7 सालको प्रजातन्त्र आयो, त्यहीँदेखिको नै मतलब के हो भने तपाईँको परिवर्तनका रूपहरू देखिन थालिए। हेर्नुहोस्, अब यहाँ के छ भने सबभन्दा गहिरेर चाहिँ अध्ययन गर्नुपर्ने कुरा।